सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीले बाइबललाई विश्वास गर्दा उत्पत्ति बुझ्नु नै पर्ने हुन्छ। जब मेरो जन्म हुन्छ भने मैले मेरो जन्ममिति, मेरो उत्पत्तिको बारेमा थाहा पाउँदिनँ भने अरू के बुझ्न सक्छु र? म आफ्नै बारेमा मैले आफ्नो जन्ममिति नै, मेरो उत्पत्ति नै मलाई थाहा छैन भने मैले अरू कुरा बुझ्न सक्दिनँ। त्यसैले बाइबललाई विश्वास गर्दा हामीले उत्पत्तिलाई नै बुझ्न सकिँदैन भने हाम्रो विश्वास कति दरिलो होला, कति टाढासम्मको लागि होला। त्यसैले लेखिएको छ, अन्त्यका दिनहरूमा विश्वासीहरू भर्मिएर जानेछन्, विश्वासलाई त्याग्नेछन्। यसै कारणले किन त्याग्नेछन् भने विश्वासलाई, बाइबललाई बुझेकै छैनन्, उत्पत्तिलाई बुझेकै छैनन्, सतही रूपमा मात्र विश्वास गरेका छन्। जब उत्पत्तिलाई नै बुझ्न सकिँदैन भने भ्रमिएर जानु स्वाभाविकै हो। बीसौँ तीसौँ वर्ष परमेश्वरको सेवा गरेका विश्वासीहरू विश्वासबाट गुम्नेछन्, विश्वासबाट टाढा हुनेछन्, भ्रमिएर जानेछन्। र नजानको निम्ति उत्पत्तिलाई बुझ्नु निकै आवश्यक हुन्छ। उत्पत्तिलाई बुझ्नु भनेको परमेश्वरको जरो गहिराईबाट उहाँमै बढेर हुर्केर फुल्ने फल्ने अनि फल फलाउनु हो। यसरी जरैबाट हुर्केपछि भ्रमिएर जाने कुरो हुँदैन। जब विश्वासमा पूर्ण विश्वास भनेको जरैबाट परमेश्वरलाई चिन्नु हो। अब हेर्नुहोस्, उत्पत्तिको 1:24 के यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पालिने पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्, तब त्यस्तै भइहाल्यो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पालिने पशुहरू र घर जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो भन्ने यसरी बाइबलमा यसरी लेखेको छ। र त्यसपछि यो छैटौँ दिनमा लेखिएको कुरा हो। परमेश्वरले छैटौँ दिनमा बनाउनु भएको कुरा हो। र फेरि 2:7 यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। अब हेर्नुहोस् है, अरू सबै भन्नुभयो, आज्ञा गर्नुभयो र विभिन्न जात जातका जीवित प्राणीहरू, जमिनमा घर्सने वनपशुहरू यावत कुराहरू भन्नुभयो, मुखले भन्नुभयो। तर मानिसलाई भूमिको माटोबाट उठाएर जीवनको सास फुकिदिनु भयो, आफूले फुकिदिनु भयो भनेको आफ्नै स्वरूप, आफ्नो स्वरूप भनेको पवित्र आत्मा हालिदिनु भयो, आत्मा हालिदिनु भयो। त्यसै गरी यूहन्ना 20:22 यसरी लेखिएको छ, अनि यति भनेर उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। हैन, अरू सबै परमेश्वरले अरू सबै कुराहरू बोलेर गराउनु भयो, आज्ञाले गराउनु भयो, तर मानिसलाई, आदमलाई माटोबाट उठाउनु भयो, एउटा विनाशी तत्त्व, अर्को आफ्नो सास फुकिदिनु भयो अविनाशी तत्त्व। यो दुईवटा तत्त्वले मानिस बनाउनु भयो, एउटा विनाशी तत्त्व, अर्को अविनाशी परमेश्वरको स्वरूप, परमेश्वरको प्रतिरूप, परमेश्वर आफ्नै समानता भनेको आफ्नो आत्मा मानिसमा हालिदिनु भयो। किन त नि मानिसलाई यसरी बनाउन किन पर्यो?
अरू सबै कुराहरू विनाशी। छैटौँ दिनसम्म उहाँले बनाउनु भएका सबै कुराहरू विनाशी तत्त्व पृथ्वीको लागि बनाउनु भयो र छैटौँ दिनमा नै मानिसलाई माटोबाट उठाउनु भयो, अविनाशी विनाशी तत्त्व। अनि आफ्नो जीवनको सास, आफ्नो आत्मा हालिदिनु भयो, अविनाशी तत्त्व। यो किन होला त मानिसलाई यस्तो प्रकारले उहाँले बनाउनु भयो? मानिसलाई बनाउन किन पर्यो परमेश्वरलाई? एकछिन सोच्नुपर्ने कुरा। मानिसलाई यो दुई तत्त्वले किन बनाउनु पर्यो? र फेरि भनिएको छ, यसरी भनिएको छ कि फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। परमेश्वरले मानिसलाई अदनको बगैँचामा राख्नुभएको त छ, तर उहाँले बनाउनु भएको त फेरि पृथ्वीकै लागि बनाउनु भएको रहेछ। 20 उत्पत्ति 1:26 ले स्पष्ट हुन्छ कि मानिसलाई पृथ्वीकै लागि बनाउनु भएको रहेछ, यी सबै कुराहरूमाथि अधिकार गरून् भनेर। तर फेरि राख्नुभएको कहाँ छ? अदनको बगैँचामा। अनि अदनको बगैँचामा उहाँले फेरि एउटा सबै किसिमका वृक्षहरूको फल तैँले खानु, तर यो असल र खराब छुट्याउने वृक्षको फल तैँले नखानु, खाइस् भने त मर्नेछस्। अनि किन लगाउनु भयो त्यो असल र खराब छुट्याउने वृक्ष? यो पनि एकदमै बुझ्नुपर्ने कुरा छ। जब यो कुरालाई बुझिन्छ नि, तब मात्र हामी उत्पत्तिको गहिराईमा पुगेर यी भ्रमाउने तत्त्वहरूबाट हामी बाहिर निस्कन सक्छौँ र परमेश्वरमै मजबुतीका साथ जरो गाडेर उहाँमै हुर्केर बढेर फुल्ने फल्ने अनि फल फलाउन सक्छौँ र अन्त्यका दिनमा भ्रमिने छैनौँ र अन्त्यसम्म आफ्नो जीवन रहँदासम्म अथवा उहाँको दोस्रो आगमन नहुँदासम्म हामी उहाँमै स्थिर रहन सक्दछौँ। जब उत्पत्ति नै बुझिँदैन भने केही अर्थ छैन र त्यसैले उत्पत्ति बुझ्दैनन् र यस्तो हुन्छ भनेर बाइबलमा लेखिएको हो। मानिसलाई किन बनाउनु पर्यो त नि परमेश्वरलाई त्यस्तो मानिसलाई अविनाशी तत्त्व अनि विनाशी तत्त्वबाट किन बनाउनु पर्यो? सबै त विनाशी तत्त्वबाट बनाउनु भएको थियो। र अर्को मुख्य कुरा बुझौँ। सृष्टिको वर्णनमा यसरी लेखिएको छ कि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो र अङ्ग्रेजीमा आकाशलाई हेभन भनेर लेखिएको छ। आकाशलाई पनि अङ्ग्रेजीमा हेभनै भनेर लेखिएको छ, जुन अङ्ग्रेजी बाइबल हामीले हेर्न सकिन्छ। आदिमा परमेश्वरले आकाश र सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। भनेपछि आकाशलाई स्वर्ग नै भनिएको छ, हेभन भनिएको छ भने त्यो आकाश र पृथ्वी बनाउनुभन्दा अगाडि परमेश्वर त्योभन्दा माथिको आकाशमा, माथिको स्वर्गमा हुनुहुँदो रहेछ। र कस्तो बनाउनु भयो भने आकाश जुन पृथ्वी आकार बिनाको शून्य थियो, आकार थिए, आकार नभएको शून्य बनाउनु भयो। अनि त्यसमा अन्धकार बनाउनु भयो, अथाह जलमाथि पानीमाथि अन्धकार बनाउनु भयो, अँध्यारो बनाउनु भयो। र यो अँध्यारो बनाउनु किन पर्यो? र उहाँ माथिल्लै स्वर्गमा हुनुहुन्थ्यो, तलको स्वर्ग आकाश र पृथ्वी किन बनाउनु पर्यो? मान्छे किन बनाउनु पर्यो? यावत कुराहरू किन बनाउनु पर्यो भनेर बुझ्दाखेरि परमेश्वर आफू र आफ्ना स्वर्गदूतहरू, परमेश्वर त हुनुहुन्थ्यो आदिमा, आदिमा अनादि, आदिभन्दा नै पहिले अनादिमै हुनुहुन्थ्यो परमेश्वर। र स्वर्गमा स्वर्गदूतहरू, जुन स्वर्गदूतहरू बनाउनु उहाँको पूजा आराधना सबै कुराको निम्ति उहाँले स्वर्गदूत पनि बनाइसक्नु भएको थियो। त्यो धेरै पहिलाको कुरा हो जुन बाइबलमा उल्लेख छैन। र ती स्वर्गदूतहरू अविनाशी आफू जस्तै बनाउनु भएको थियो र आफूभन्दा तल क्रिएटरले त सबै क्रिएटर त क्रिएसनमा गरिएका कुराहरू त क्रिएटर भन्दा माथिका हुन सक्दैनन्। सृष्टिकर्ता भनेको त क्रिएटर हो, हैन? उहाँले बनाएका कुराहरू उहाँभन्दा तलका हुन्छन्। तर स्वर्गदूतहरूलाई परमेश्वरले अविनाशी बनाउनु भएको थियो, किनभने स्वर्गदूतहरूको मृत्यु हुँदैन। अनि हामीले बाइबलका विभिन्न खण्डहरूमा पाउँदछौँ कि लुसिफरको बारेमा पाउँदछौँ। लुसिफरमा अहंकार, घमण्ड आएको कुराहरू हामीले पाउँदछौँ। त्यसैले घमण्ड, अहंकार भनेको अँध्यारो। जब लुसिफरमा घमण्ड, अहंकार आयो तब परमेश्वरकै स्वर्गमा लुसिफरले अँध्यारो ल्याइसक्यो। अनि त्यहाँ उसले 33% उसका अरू स्वर्गदूतहरूको एउटा ग्रुप पनि बनायो, समूह पनि बनायो र लुसिफरलाई, स्वर्गदूतलाई विनाशी बनाउनु भएको थियो। निकै राम्रो, निकै बुद्धिले परिपूर्ण अभिषिक्त करूब भन्नुभएको छ, त्यस्तो बनाउनु भएको थियो। र उसमा अहंकार आयो, घमण्ड आयो। अहंकार घमण्ड भनेको अँध्यारो आयो र परमेश्वरको स्वर्गमै अँध्यारो आएको कारणले अब तल्लो आकाश, पृथ्वी, सबै कुराहरू मानिस बनाउनु पर्यो। अब मानिसलाई उहाँले, ऊ त अविनाशी छ, अनि मानिस त एउटा निर्बल, एउटा माटोबाट विनाशी अनि आफ्नो जीवनको सास अविनाशी, त्यस्तो किसिमको बनाउनु भयो। अनि मानिसलाई बनाएर अदनको बगैँचामा राखिदिनु भयो अनि त्यो फल नखा भनेर चेतावनी दिनुभयो। तर मानिसले फल खान्छ भन्ने परमेश्वरलाई थाहा थियो र मानिसलाई त्यो फल खुवाउनको लागि नै त्यो वृक्ष लगाउनु भएको पनि थियो। किनभने अब त्यो अँध्यारोमा, अब त्यहाँ पनि फेरि अँध्यारो बनाउनु भएको छ, अनि फेरि उज्यालो होस् भनेर उज्यालो र अँध्यारोलाई अलग अलग पनि गर्नु भएको छ। त्यो अँध्यारो किन बनाउनु भयो भने लुसिफरमा अँध्यारो आएको थियो, लुसिफरलाई तल झार्नलाई अँध्यारो बनाउनु भयो। र लुसिफरले यो गराउँछ मान्छेलाई, त्यो गराएपछि पाप र मृत्युको सुरुवात हुन्छ अनि म त्यसलाई जमिनमा झार्नेछु। र आदमलाई प्रेम नै गर्नुभयो। फेरि मानिसलाई कहिल्यै पनि त्याग्नु भएको छैन परमेश्वरले, सधैँ प्रेम गर्नुभयो। किनभने मानिसद्वारा लुसिफरलाई धेरै तल, त्यसको घमण्डलाई चुर चुर पार्नु थियो। त्यसैले आदमलाई बनाउनु भयो। फल जुन खराब, असल र ज्ञान खराब छुट्याउने वृक्षको फलको बारेमा भन्नुभयो, लगाउनु भयो, भन्नुभयो। तर मानिसलाई चाहिँ खान्छ भन्ने थाहा छ, खुवाउनको निम्ति बनाउनु भएको त्यो वृक्ष लगाउनु भएको हो। तर लुसिफरले खुवाउनेछ, सर्पको रूप धारण गरेर आउनेछ, सबै परमेश्वरलाई थाहा छ। यसरी निर्बल बनाएर अनि अर्को बलियो प्रबल येशू आएर त्यसमाथि विजय, त्यो मृत्यु जुन लुसिफरले मानिसमा मृत्यु ल्याउनेछ, पाप ल्याउनेछ, त्यसमा उहाँ त्यो पाप ल्याएपछि पवित्र बलि हुनुपर्नेछ, परमेश्वर येशू ख्रीष्टको रूपमा आउनुहुनेछ अनि मृत्युलाई जित्नुहुनेछ, बलि हुनुहुनेछ, नरबलि, पवित्र बलि, मानिसहरूका पापबाट मानिसहरूलाई छुटकारा दिनुहुनेछ अनि फेरि तेस्रो दिनमा जीवित भई उठेर अनन्त जीवन दिनुहुनेछ। यसको मतलब पाप र मृत्युबाट विजय दिएर त्यो लुसिफरलाई, त्यसको घमण्डलाई चकनाचुर पार्नुहुनेछ।
त्यसैको निम्ति उहाँले मानिस बनाउनु पर्यो निर्बल, अनि फेरि येशू ख्रीष्ट दिनु पर्यो। उहाँले अथाह दुःख भोग्नुभयो, किनभने मानिसलाई प्रेम गर्नुभएको कारणले प्रयोग गर्नुभयो। लुसिफरलाई तल झार्नको निम्ति मानिसलाई प्रयोग गर्नुभयो र प्रयोग गरेका आफ्ना मानिसलाई उहाँले सधैँ प्रेम गर्नुभयो। प्रत्यक्ष आदम कैनसम्म लगभग प्रत्यक्ष उहाँले मानिससँग कुरा गर्नुभयो। त्यसपछि भविष्यवक्ता, स्वर्गदूत यसरी पठाएर, पवित्र आत्मा परमेश्वर अहिले हामीहरूसँग हुनुहुन्छ, यसरी पठाएर मानिसहरूलाई प्रेम नै गरिरहनु भएको छ। त्यसैले स्वर्गदूत जुन लुसिफरले को घमण्डलाई चकनाचुर पार्नलाई परमेश्वरले मानिसलाई प्रयोग गर्नुभयो र आफै स्वयं फेरि दुःख उठाउन आउनुभयो। यो सामान्य कुरा छैन। अनि मृत्युलाई जितिसक्नु भएको छ। अब अन्त्यका दिनमा उहाँ आउनुहुनेछ विश्वासीहरूलाई लिन। अनि फेरि जुन आदमको निम्ति दिनुभएको 1000 वर्ष जुन आदमले चाहिँ पापमा बिताए र त्यो चाहिँ निष्पाप र स्वर्गीय आनन्दमा बिताउनको निम्ति 1000 वर्षको राज्यको निम्ति उहाँ फेरि आउनुहुनेछ, 1000 वर्षको राज्य गर्नुहुनेछ। अनि त्यसपछि बाइबलमा बुझ्नुपर्ने कुरा भनेको यही हो, किन मानिस बनाउनु पर्यो अविनाशी विनाशी तत्त्व। हेर्नुहोस् न, मानिस बनाएर अदनको बगैँचामा राख्नुभएको छ, बनाउनु भएको पृथ्वीकै लागि हो भनेर लेखिएको छ। तर मानिसलाई कहिल्यै पनि उहाँले पर राख्नु भएन, प्रेम गर्नुभयो, सिकाउनु भयो, विभिन्न कालखण्डमा सबै तरिकाले सिकाउनु भयो, सधैँ प्रेम गर्नुभयो। हामीलाई प्रेम गरेको कारणले उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। योजना थियो, योजनाले नै मानिसलाई बनाउनु भयो, आदमलाई बनाउनु भयो, फल लगाउनु भयो, खुवाउनको लागि लगाउनु भयो, तर चेतावनी त दिनुभयो। त्यस कारणले अहिले पनि हामीले परमेश्वरतर्फको कुरा हो कि संसारतर्फको कुरा हो, त्यो त्यतिबाट पनि त्यति बेलैबाट चेतावनी त थियो नि, के गर्दो रहेछ, गर्नलाई खुवाउनलाई हो, तर खान्छ त्यसले भन्ने पनि थाहा छ, तर आज्ञा त दिनुभयो, नखा है त भन्नुभएको थियो, तर खानकै लागि बनाउनु भयो। फेरि अहिले पनि हाम्रो जीवनमा हाम्रो आँखाले राम्रा देखेका कुराहरू हाम्रो निम्ति राम्रा हुन् कि होइनन्, हाम्रो आँखाले आफ्नो मन र शरीरको लागि असल लागेका कुराहरू हाम्रो निम्ति असल हुन् कि होइनन्, यो छुट्याउनु आवश्यकता हुन्छ। बाइबलमा लुकेको धेरै पवित्र आत्माको अगुवाईले पाउने कुरा भनेको उत्पत्तिमा धेरै रहस्य लुकेको छ। मानिसले खोज्दैनौँ, बुझ्दैनौँ, वास्तै गर्दैनौँ र अरूलाई बुझाउनुको निम्ति, किनभने हामी त संसारबाट सृष्टिबाट अलग गरिएर उहाँको रगतले किनिएका, उहाँको रगतले धोइएर चोखाइएका पापीहरू हौँ र हामी यही संसारमा छौँ ताकि अरूलाई पनि हामीले उहाँको रगतले धोएर पोखालेर चोख्याउन सकौँ, उहाँका सृष्टिबाट उहाँका मानिसहरूलाई उहाँका सन्तान बनाउन सकौँ, जसरी हामी सृष्टिबाट उहाँका छोराछोरी भएका छौँ। आज हाम्रो कर्तव्य यही हो। हामीले सामान्य रूपमा लिन्छौँ बाइबलको उत्पत्तिलाई, विशेष त हेऱ्यौँ, बुझ्दैनौँ तैपनि, र त्यसै कारणले अन्त्यका दिनमा भ्रमिएर जानेछन्। कति गइसकेका छन्, अन्त्यका दिन त यही हो, गइसकेका छन् धेरै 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 20औं 30औं 40औं वर्ष उहाँको परमेश्वरको सेवा गरेका विश्वासीहरू फर्केर गइसकेका छन्, यति बेलै गइसकेका छन्। कारण उत्पत्तिलाई बुझेका छैनन्, सत्यको ज्ञान पाएकै छैनन्। उनीहरू सतही रूपमा बाबा आमा बर्न क्रिस्चियन होलान्, संस्कारबाट आएका होलान्, तर विश्वासलाई बुझ्दाखेरि, बाइबललाई बुझ्दा उत्पत्ति बुझ्नै पर्ने हुन्छ, यसरी गहिरिनै पर्ने हुन्छ। स्वर्गलोक, स्वर्ग कति किसिमका स्वर्ग छन् त्यसको बारेमा अब प्रसङ्गअनुसार आउला, नत्र अहिले हामी पहिल्यै स्वर्ग हुँदाहुँदै परमेश्वरले आकाश र पृथ्वी किन बनाउनु पर्यो, मानिसलाई विनाशी अनि अविनाशी तत्त्वबाट किन बनाउनु पर्यो, अदनको बगैँचामा त्यो असल र खराबको छुट्याउने वृक्ष किन लगाउनु पर्यो अनि नखा पनि भन्नुभएको छ? कारण यही हो, लुसिफरमा घमण्ड परमेश्वर माथिकै स्वर्गमा आइसकेको थियो। त्यसलाई लज्जित बनाउनलाई परमेश्वरले निर्बल मानिसलाई प्रयोग गर्नुभयो, तर प्रेम गर्नुभयो है। महत्त्वपूर्ण कुरा, प्रेम गर्नुभयो, आज्ञा दिनुभयो, अनुशासन दिनुभयो, कहिल्यै पनि छोड्नु भएको छैन। अनि फेरि विजयी दिएर लुसिफरलाई मृत्युको र सधैँ अन्धकारमा बाँचिरहन, हैन, अनन्त अन्धकारको दण्डमा राख्नलाई उहाँले विजय दिनलाई फेरि येशू ख्रीष्ट ल्याउनु भयो। पवित्र पवित्र मानिसको पुत्र भएर, निराकार भएर उहाँ आउनुभयो अनि मृत्युलाई जित्नुभयो। अथाह दुःख भोग्नुभयो नि, कोर्राको चोट सहनुभयो, भालाको घोचाइ, काँडाको मुकुट, हातपाउमा काँटी गाडेर क्रुसमा टाँगेर रगत बगाउनु, नरबली हुनु, यो अथाह पीडा उहाँले लिनुभयो हाम्रा, ताकि मानिसलाई प्रयोग गरेकोमा र लुसिफरलाई लज्जित बनाउन फेरि येशू ख्रीष्टले लज्जित बनाइदिनु भयो। हाम्रा पापको निम्ति मानिसहरू, उसले ल्याएको पाप, मानिसले पाप स्वीकार्यो, पाप सुरु भयो, त्यो पापबाट छुटकारा, अनन्त जीवन, मुक्ति पाउनको निम्ति उहाँ बलि हुनुभयो, सफल हुनुभयो। फेरि मृत्युबाट तेस्रो दिनमा जीवित भएर फेरि हामीलाई अनन्त जीवन दिनुभयो। अब लुसिफरको त्यो अन्त्यका दिनमा लुसिफरको निम्ति अब सधैँको अन्धकारको दण्डमा लुसिफरलाई लज्जित बनाएर राख्नको निम्ति परमेश्वरले मानिसलाई प्रयोग गर्नुभयो, तर प्रेम गर्नुभएको छ। अहिले पनि हामीलाई पवित्र आत्मा परमेश्वर दिनुभएको छ। अब हामी संसारका ज्ञानलाई खाली गरेर स्वर्गका ज्ञानले भरिनु पर्दछ। हामी विश्वासीहरू स्वर्गका ज्ञान, ईश्वरीय प्रेम, पवित्र आत्माले भरियौँ भने मात्र, त्यो भरिनलाई के गर्नुपर्दछ भन्दाखेरि हामीले संसारका ज्ञानलाई रित्याउनु पर्दछ। दिन प्रतिदिन शुद्धिकरण हुँदै जानुपर्दछ, पवित्र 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 पवित्रकरण हुँदै जानुपर्दछ, पवित्रीकरण हुँदै जानुपर्दछ हामी। अनि मात्र संसारका ज्ञानले हामी रित्तिएपछि, स्वर्गका कुरामा मन लगाएपछि स्वर्गका ज्ञानले हामी भरिनेछौँ, पवित्र आत्माले भरिनेछौँ अनि विश्वासबाट फर्केर जाने छैनौँ, तर्केर जाने छैनौँ। उहाँमै जस्तो सुकै सङ्कटमा पनि उहाँमा परमेश्वरमै हामी मजबुतीका साथ जरो गाडेर उहाँमै हुर्केर बढेर फुल्ने, फलाउने अनि अरूलाई पनि विश्वासमा जगाउने हामी बन्न सक्दछौँ। यो सामान्य कुरा होइन, सामान्य विश्वासले यो पाउन सकिँदैन। पवित्र आत्माको अगुवाई हुनैपर्छ प्रत्येक विश्वासमा, विश्वासीहरूमा। र हाम्रो विश्वास एकछिनको लागि होइन, हाम्रो विश्वास हाम्रो शरीर, यो शारीरिक मृत्यु नहुँदासम्म अथवा दोस्रो आगमन, परमेश्वरको दोस्रो आगमन नहुँदासम्म, येशू ख्रीष्ट बादलबाट हामीलाई लिन आउँछु भन्नुभएको छ बादलको सवारीमा, त्यति बेलासम्म हामीले विश्वासमा अडिग हुनुपर्दछ, विश्वासमा दह्रो हुनुपर्दछ। बस, जय मसीह।